आज हामीले नर्मल if पनि जान्यौँ, इफभित्र एन्ड अर पनि जान्यौँ र प्र्याक्टिस पनि गऱ्यौँ। अब अर्को हुन्छ नेस्टेड if. यो चाहिँ अलिक सजिलो हुन्छ, यसकै एक्सपान्डेड भर्जनलाई भन्छ नेस्टेड if. जस्तै हाम्रो ग्रेडहरू निकाल्दा के हुन्छ भने ग्रेड पोइन्ट छ मानौँ हामीसँग र साइडमा मलाई निकाल्नु पर्यो ग्रेड। यस्तो केसमा के हुन्छ त भन्दा ग्रेड पोइन्ट मानौँ मसँग 3.2 छ, 1.2 छ, 1.5 छ, 1.8 छ, 4 छ, 2.6 छ, 3.9। मसँग डिफ्रेन्ट ग्रेड पोइन्टहरू छ, त्यो आधारले हामीलाई ग्रेड निकाल्नु पर्यो। जस्तै ए प्लस भनेको त 3.6 भन्दा माथि हो होइन, ए भनेको 3.2 भन्दा माथि हो, अनि बी प्लस भनेको 2.8 भन्दा माथि हो। सो यो कुराहरू हामीलाई थाहा छ, हामीलाई कन्डिसन्सहरू थाहा छ, त्यो अनुसारले हामीले डिस्प्ले गर्ने भ्यालु पनि थाहा छ। नर्मल्ली के हुन्छ भने नेपाल सरकारले तोकिदिएको हिसाबले अब डिफ्रेन्ट फ्याकल्टिजहरूमा यो ग्रेडिङको सिस्टम डिफ्रेन्ट पनि हुनसक्छ है। नर्मल्ली ओभरअलमा चाहिँ कसरी हेरिन्छ भन्दा यदि ग्रेड पोइन्ट जुन छ, ग्रेड पोइन्ट चाहिँ greater than or is equal to 3.6 भयो भने यो हुन्छ ए प्लस, खास गरी नर्मल्ली सरकारले तोकिदिएको अनुसारले। त्यसै गरी यो भयो 3.2, 3.2 भयो भने यो हुन्छ ए। त्यसै गरी यो हामीलाई थाहा छ नि त, यो सरकारले तोकिदिएको कुरा हो। अब यो अनुसारले हामीले इफमा गर्नु पर्यो भने चाहिँ ल मैले यहाँ 2.8, 2.8, त्यसपछि 2.8 भयो भने यो हुन्छ बी प्लस, त्यसपछि हुन्छ 2.4, यो भयो भने हुन्छ बी, त्यसपछि हुन्छ 2.0, यो भयो भने हुन्छ सी प्लस, त्यसपछि 1.6, यो भयो भने हुन्छ सी। अब यस्तै यस्तै सिनारीहरूले अगाडि जाने हो। मैले यसलाई कपी गरेँ, यहाँ पेस्ट गरेँ। 1.6 सम्म हामीले लेखिसकेको थियौँ। त्यसपछि अर्को हुन्छ 1.2, 1.2 भयो भने सी प्लस, त्यसपछि अर्को हुन्छ डी प्लस, होइन त सपना? यस्तै हो कि के हो? मलाई त यस्तै जस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ? फ्याकल्टी अनुसारले डिफ्रेन्ट चाहिँ हुन्छ है यो, आजभोलि चाहिँ डिफ्रेन्ट फ्याकल्टी अनुसारले डिफ्रेन्ट हुन सक्छ, तर म्याक्सिमम् केसमा चाहिँ यही नै हो। र योभन्दा तल आयो भने चाहिँ 0
त्योभन्दा तल नै आउँछ।
आउँछ त, किन आउँदैन, आइहाल्छ नि, कतिको आइरहेको हुन्छ। योभन्दा तल आयो भने एनजी राखिदिएँ मैले, यसलाई मैले डी राखिदिएँ, यसलाई मैले ई राखिदिएँ, लगभग यस्तै हुन्छ होला, डी प्लस चाहिँ हुँदैन जस्तो लागेको छ। सो यसरी चाहिँ एउटा नेपाल गभर्मेन्टले एजुकेसन सिस्टमले तोकिदिएको छ, यो आयो भने यो, यो आयो भने यो, यो 0.8 है यहाँ चाहिँ। अब इएनजीको केसमा चाहिँ ई पनि एनजीभित्रै पनि राखेको हुनसक्छ। सो अब यो मैले जस्ट एउटा सिनारियो दिएको, यस्तो भयो भने चाहिँ कसरी निकाल्ने, यस्तो तिमीलाई क्वेसन दियो अथवा सिस्टम कुनै एउटा रुल्स एन्ड रेगुलेसन छ अथवा कुनै एउटा सिस्टम थाहा छ भने चाहिँ त्यो अनुसारले कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेरेर हो। सो यो जुन जिपी छ, यो जिपी चाहिँ 3.6 भन्दा माथि भयो भने यहाँ ए प्लस हुनु पर्यो होइन, 3.2 भन्दा माथि भयो भने ए हुनु पर्यो, त्यसपछि 2.8 भन्दा माथि भयो भने बी प्लस हुनु पर्यो, 2.4 भन्दा माथि बी हुनु पर्यो। सो अहिले के भइरहेछ, कन्डिसन एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, नौवटा कन्डिसन छ हो। र नौवटा कन्डिसनले हरेक डिस्प्ले गर्ने भ्याल्यु छ क्या। अगाडिसम्म के भएको थियो भन्दा एउटा कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालु थियो होला होइन। त्यसपछि हामीले के गर्यौँ, धेरै कन्डिसन तर डिस्प्ले गर्ने भ्यालु दुइटै मात्रै थियो होला। यदि हामीलाई क्वेसनले कन्डिसन यति धेरै दिएर डिस्प्ले ए प्लस र नत्र एनजी गर भनेको भए हामी के गर्थ्यौँ, इफभित्र एन्ड लाउँथ्यौँ अथवा अर लाउँथ्यौँ होला, एन्ड भनेको छ कि अर भनेको छ क्वेसनले, त्यो अनुसार लाउँथ्यौँ। तर डिस्प्ले गर्ने भ्यालु पनि हेऱ्यो भने धेरै छ, एक ठाउँमा कि ए प्लस लेखेर देखाउनु पर्ने छ कि ए कि बी प्लस। त्यो केसमा चाहिँ हामी लाउँछौँ इफभित्र इफ, त्यसलाई भन्छ नेस्टेड if. So if गर्दा क्वेसन बुझ्यो भने सजिलो हुन्छ है।
सो if हामीले तिनवटा सिनारियो सिक्यौँ, तिनवटा सिनारियोमा डिफ्रेन्ट डिफ्रेन्ट सिनारियो क्वेसन आउन सक्छ। क्वेसन बुझ्यो भने चाहिँ सजिलो हुन्छ। अब यो नेस्टेड if एकदम सजिलो छ, सिम्पल छ। जस्ट तिमीहरूले क्वेसन गर्दा क्वेसन चाहिँ बुझ्नुपर्छ। अब मैले अहिले क्वेसन क्लियर पारिदिरहेको छु, जसले गर्दा क्वेसन क्लियर भयो। मैले पछि तिमीहरूलाई क्वेसन पठाएँ भने त्यसमा चाहिँ तिमीहरू क्लियर हुनुपर्छ गर्दाखेरि। So if GP greater or is equal to 3.6, पहिलो कन्डिसन के छ? इफ यो नर्मल इफकै एक्सपान्डेड भर्जन हो है। नर्मल इफमा के गर्थ्यो? कन्डिसन लेख्थ्यो, डिस्प्ले गर्ने भ्यालु लेख्थ्यो होइन त। सो पहिला हामी यहीँ गर्छौँ, GP greater is equal to 3.6, जिपीलाई click गर्ने, greater or is equal to 3.6 भयो भने के हुन्छ त? ए प्लस हुन्छ। ल यहाँसम्म त भयो। अब यो नभएको केसमा के हुन्छ त भन्ने कुरा त यता लेख्ने हो नि त। खास गरी यो नभएको केसमा यो हुन्छ त भनेर फेरि इफ लाउनु पऱ्यो क्या। इफभित्र इफ, यसलाई भन्छ नेस्टेड if. यो नभएको केसमा यो हुन्छ त, if GP greater than, GP चाहिँ यही क्लिक गर्नु पऱ्यो है, किनकि हामी यही रोको लागि गर्दैछौँ, यही सेलको लागि गर्दैछौँ। सो यहाँ निकाल्यो भने फिल कर्सरले थिचेर तल जाने भने अटोमेटिकल्ली आफै एन्सर त आइहाल्छ, त्यो हामीलाई थाहा छ रिजन चाहिँ। 3.2 भयो भने के हुन्छ त? ए हुन्छ। यसरी गर्दै जाने हो क्या। फेरि कमा, फेरि इफ, यही ग्रेड पोइन्ट फेरि 3.2.8 भन्दा बढी भयो, is equal to छोडेँ है मैले, is equal to चाहिँ भनेको छ भनेर राख्नु पऱ्यो। मलाई अहिले क्वेसनले भनेको छ, सो मैले राखेँ। यो भयो भने बी प्लस हुन्छ। फेरि कमा, फेरि if. So इफभित्र if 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 लाउनु पऱ्यो, किनकि फल्स भ्यालु त हामीलाई दिएको छैन नि त। यो भएको भए यो, नत्र अर्को भनेको भए हामी कमा गरेर फल्स भ्यालु लेखेर ब्राकेट क्लोज गरिदिन्थ्यौँ होला। तर यो भएको केसमा यो, फेरि यो भएको केसमा यो, यो भएको केसमा यो भनेर आएको छ भने हामीले त्यो पछाडि फल्स भ्यालु लेख्ने ठाउँमा इफ हाल्छौँ है। फेरि यसरी इफ हाल्दै जाने र हामीले इफको ब्राकेट चाहिँ अहिलेसम्म क्लोज गरिसकेको छैनौँ। विचार गऱ्यौँ भने नर्मल्ली इफको ब्राकेट कहिले क्लोज हुन्छ? जब कहाँ बिग्रियो। ल नर्मल्ली इफको ब्राकेट कहिले क्लोज हुन्छ? यो सुरुको इफको ब्राकेट मैले अहिलेसम्म क्लोज गरेको छैन नि त, किनकि इफको ब्राकेट फल्स भ्याल्यु लेखेपछि क्लोज हुने हो, पछाडि केही लेखेपछि क्लोज हुने हो। र पछाडि हामीले के गर्यौँ? फेरि इफ लगाइदियौँ, जसले गर्दा लुप क्रिएट भयो क्या। अब त्यो इफ लगाइसकेपछि इफको अर्को ब्राकेट सुरु भयो नि त। अर्को ब्राकेट सुरु भइसकेपछि इफको उताको ब्राकेट क्लोज गर्न बाँकी छ। त्यो चाहिँ हामी सबै जतिवटा इफ लाउँछौँ सबै कन्डिसन हालिसकेपछि लास्टमा हामी ब्राकेट क्लोज गर्छौँ। जतिवटा इफ लाउँछौँ त्यसको ब्राकेट हामी लास्टमा क्लोज गर्छौँ। अब सिम्पल हुन्छ, इफ गर्दै जाने। इफ यो भयो भने ए,
अनि लाइन स्पेसिङ कहाँबाट
यो भयो भने ए, फेरि यो कुरा बी प्लससम्म हामी पुगेको रहेछौँ। यो कुरा फेरि 2.4 भन्दा माथि भयो भने हुन्छ बी।
यता
यसमा नबिर्सिनु पर्ने कुरा के हो भन्दा कमाहरू नबिर्सिने, प्लस if लाउन नबिर्सिने, अर्को कन्डिसन हाल्दा इफ लाउन नबिर्सिने, यसरी।
त्यसैको
सर, यो त सर्टकट प्रोसेस जस्तै लागेन मलाई।
अनि 1.5।
हजुर
सर्टकट प्रोसेस जस्तै लागेन।
यो एकदम सर्टकटै यही हो। अब यो पाँचवटा सेल, यो अब आफ्नै अनुमानले 3.2 भनेको ए राख्न त मिल्यो हातले ए लेख्न, तर यो पाँचवटा छवटाको लागि मिल्यो। हजारवटा डेटा थियो भने चाहिँ यही हो प्रोसेस।
अनि हजारवटा डेटामा हजारवटै हाल्नुपर्छ फेरि।
पर्दैन, कन्डिसन हजारवटा छैन नि,
लाइन नभर्नु पऱ्यो होइन, लाइन
होइन,
कन्डिसन त
स्पेसिङ
भयो भने होइन, कन्डिसन हजारवटा भयो भने त हजारवटै हाल्नु पर्ला नि।
सात आठवटा त छ नि। पर्छ पर्छ, त्यस्तो हुँदैन
त्यो अहिले तपाईँको यो पाँच छवटा नर्मल आफूलाई थाहा हुने टाइपको यो पनि लास्टै धेरै लाग्यो मलाई। त्यो इजी होइन, झन् गाह्रो लाग्यो।
हो र। तर अब एक्सेलले यसरी नै सिकाएको छ हामीलाई। एक्सेलले चाहिँ के भन्छ, धेरै कन्डिसन छ, धेरै डिस्प्ले गर्ने भ्यालु छ भने यसरी गर्नुपर्छ, जसले गर्दा हजारवटा डेटा चाहिँ यता हुने हो क्या, यतातिर हुने हो। यता हजारवटा डेटा भए पनि त्यो सर्टेन एउटा रुलमा हुँदा त त्यो सातवटै रुल लाग्ने भयो नि त। हजारवटा डेटालाई पनि सातवटै रुल लाग्यो, बढी पाँचवटा डेटालाई पनि सातवटा रुल लाग्यो।
काट्यो
सो यो दुई तिनवटा डेटा छ भने यस्तो केसमा खासै इफेक्टिभ भएन तिमीहरूलाई होइन, किनकि अब दुईवटा तिनवटा डेटा छ, यो त म हेरेर आफैले अनुमान लगाएर गरिदिन्छु भन्न मिल्छ।
क्लिक गऱ्यो भने त्यसको साइज चाहिँ ठुलो भयो, स्पेसिङ त्यहाँ कम भयो।
तर धेरै डेटाको केसमा फर्मुलाहरू चाहिँ जति छ, फर्मुलाहरू यो धेरै डेटा भएको केसमा चाहिँ युज गर्दाखेरि सजिलो हुन्छ, प्लस एन्सर एक्ज्याक्ट पनि आउँछ। आफ्नै अनुमानले गर्दा कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर यहाँ एक्ज्याक्टली भ्यालु राखेर गर्ने चाहिँ एन्सर करेक्ट पनि आउँछ। यसरी चाहिँ गर्ने हो। अब यो अलि लेन्दी हुन्छ, तर बुझ्यौ भने चाहिँ लेन्दी हुँदैन। फेरि एउटै फर्मेटमा त गइरहेको छ। हेऱ्यौ भने यो कुरा फेरि यहाँ रिपिट भइरहेको छ।
Just condition different value different त छ नि डिस्प्ले गर्ने भ्यालु। फेरि यो कुरा यहाँ रिपिट भइरहेको छ, सो रिपिटेटिभ जान्छ क्या यो चाहिँ, if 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 भित्र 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 कन्डिसन नसकिन्जेलसम्म। फेरि यति भयो भने के हुन्छ, सी प्लस, फेरि इफ लाउने, फेरि यो कुरा
सबैको लागि जस्तो
1.6 भन्दा माथि भयो भने के हुन्छ, 1.6 भन्दा माथि भयो भने के हुन्छ, सी हुन्छ।
पहिला सुरुमा सबैको लागि जस्तो लगाउने।
सो यहाँसम्म हामीले हेऱ्यौँ 1.6 सी। अब 1.2 भन्दा माथि डी भनेपछि फेरि हामी कमा गर्छौँ, फेरि इफ लाउँछौँ, यसलाई क्लिक गर्छौँ, greater than or is equal to 1.2 भयो भने हामी लाउँछौँ डी, फेरि कमा, फेरि इफ लाउने, फेरि यसैलाई क्लिक गर्ने, ग्रेटर देन। यो क्लिक गर्न माउस समातिराख्न झ्याउ लाग्छ भने चाहिँ यो अक्षर हातले पनि लेख्न पाउँछु है। D5 लेख्यो भने अटोमेटिकल्ली D5 select हुन्छ। सो हामीलाई के थाहा छ, माथिदेखि त्यो सेलको नाम D5 भन्ने थाहा छ नि त। सो D5 लेख्न पनि मिल्छ, माउस क्लिक गरेर राख्नु पर्दैन। सेम सेल हो भने चाहिँ, डिफ्रेन्ट सेल हो भने डिफ्रेन्ट त्यसको नाम थाहा हुनु पऱ्यो, हातैले यसरी नाम लेख्न पनि मिल्छ। त्यो भयो भने माउस क्लिक गरिराख्ने झन्झट, समातिराख्नु पर्ने झन्झट भएन।
तर हामीले के को यो ग्रेड चेक नगरे पनि थाहा हुनु पर्छ।
के चाहिँ
3.6 भने ए प्लस भने थाहा हुनु पर्छ।
यो चाहिँ थाहा हुनु पऱ्यो, यो चाहिँ थाहा हुनु पऱ्यो, यो सिनारियो कन्डिसन चाहिँ थाहा हुनु पऱ्यो। यो भनायो, यो भनायो, यो भनायो भन्ने चाहिँ आफूलाई थाहा हुनु पऱ्यो। अब मैले अहिले क्वेसन तिमीहरूलाई दिएँ भने त्यो क्वेसनमा भनिदिएकै हुन्छ, यो भनायो, यो भनायो त भनिदिएको हुन्छ नै होइन, यो भयो भने यो, यो भयो भने यो। तर अब यस्तो नभने केसमा अब यो स्कुल कलेजको मार्कसिट निकालिरहेको छौ भने यस्तो केसमा तिमीहरूले गुगलको हेल्प लिन सक्छौ। नेपालको अहिले सिनारियो के छ त ग्रेडिङ सिस्टमको होइन, त्यो अनुसारले हेल्प लिएर गर्न सक्छौ। पहिला पहिला पर्सेन्टेजको आधारले ग्रेडिङ निकालिन्थ्यो, 90% भन्दा बढी भने ए प्लस होइन, बिस्तारै ग्रेड पोइन्टतिर लिएर गयो, पछि अर्को कुनै कुरातिर लिएर गयो भने चाहिँ त्यो अनुसारले गर्नु पायो। यो भयो भने 0.8 कमा, यो भयो भने ई। अब यसमा यो जुन लास्ट कन्डिसन छ, लास्ट कन्डिसनको लागि इफ नलाउँदा पनि हुन्छ, लगाउँदा पनि फरक चाहिँ पर्दैन होइन, एन्सर चाहिँ आउँछ, नलाए पनि हुन्छ। किनकि हामीले के गर्न खोजिरहेको छौँ, if grade point 3.6 भन्दा माथि हो भने ए प्लस हुन्छ।
यो बोल्ड गर्नु पऱ्यो।
हामीले माथिदेखि 3.6देखि 0.8सम्म त कभर गरिसक्यौँ नि त।
कुन कुन बोल्ड छ,
ग्रेड हुने भनेको 0देखि 4सम्म होइन त, ग्रेड पोइन्ट हुने भनेको।
कुन कुन बोल्ड गरेको छ, यो पनि बोल्ड छ, यो पनि बोल्ड छ, बोल्ड गर्नु पऱ्यो।
सो 0.8सम्म कभर गरिसकेपछि 0.8सम्म पनि भएन भन्दा बाँकी जे हुन्छ त्यो त 0.8 भन्दा तल अटोमेटिकली पऱ्यो नि त। त्यो केसमा लास्टको केसमा इफ नलाउँदा पनि हुन्छ, लगाउँदा पनि हुन्छ।
बोल्ड मात्र गर्ने भएन, सेलेक्ट गर्ने, चेक गर्नु पऱ्यो।
म दुइटै तरिका देखाइदिन्छु। इफ नलाउने हो भने लास्टको केसमा के गर्ने त, डाइरेक्ट यसको डिस्प्ले गर्ने भ्यालु लेखिदिने, कन्डिसन हाल्नु परेन, इफ चाहिएन भने डाइरेक्ट डिस्प्ले गर्ने भ्यालु यसरी एनजी लेख्दा पनि हुन्छ, एनजी।
कुन कुन बोल्ड छ हाइलाइट गर्नु नर्मल गाडा छ नि त्यहाँनिर बोल्ड, यिनीहरू सबै बोल्ड छ त छैन, यसको बोल्ड हटाउनु पऱ्यो। सेलेक्ट गरेर
यो किन भन्दा यो ग्रेड पोइन्ट यहाँ अहिले 3.2 छ, मानौँ यहाँ थियो 0.4 सपोज है, 0.4 थियो भने पहिला यो चेक गर्छ हो, 0.4 greater is equal to 3.6, यो त मिलेन, नमिलेको केसमा यो होइन पछाडि जान्छ भनेको थियौँ हामीले, पछाडि जे लेख्छौँ त्यो कुरा देखिन्छ भनेको थियौँ, तर पछाडि हामीले अझै इफ लगाएको छौँ होइन।
तदेखि सेलेक्ट बोल्ड त्यो बोल्ड
सो फेरि यहाँ पनि चेक गर्छ, यहाँ पनि मिलेन, 0.4 त 3.2 भन्दा ठुलो होइन, यो देखाएन यहाँ गयो, यहाँ पनि मिलेन, यो देखाएन यहाँ, यहाँ पनि मिलेन यहाँ गयो, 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 0.4 ग्रेटर देन 0.8 स्टिल मिलिरहेको छैन नि त।
बोल्ड छ भने चाहिँ बोल्ड नभएको चाहिँ नगर्ने।
त्यो केसमा यहाँ जाने हो, यहाँ हामीले एनजी लेखिदिएको छौँ क्या, सो एनजी डिस्प्ले हुने हो, काम यसरी हुन्छ। एक्चुअल्ली if भित्र इफको काम यसरी हुन्छ। यहाँ 3.2 छ, यसको मिनिङ के, पहिला यसलाई चेक गर्छ हो, यो करेक्ट छैन, फल्स भयो नि त, यो त फल्स भएको केसमा यो त देखाउने कुरा भएन, यो त ट्रु भएको बेला देखाउने हो। सो यता जान्छ, यता चाहिँ ट्रु भयो, यसको मिनिङ चाहिँ यो देखाउँछ क्या एन्सर। यसरी काम हुन्छ एक्चुअली चाहिँ। अब लास्टमा मैले किन नराख्दा पनि हुन्छ भने रिजन थाहा भयो होला, किनकि त्यो यहाँसम्म पुगेन भने लास्टैको कुरा हो, लास्ट फेरि इफ लाउँदा पनि फरक चाहिँ पर्दैन। यदि म इफै लाएर गर्छु भन्छु भने if जीपीलाई क्लिक गर्ने, greater than is equal to 0.8 यसरी लाउँदा पनि भयो, कमा एनजी यसरी लाउँदा पनि हुन्छ। तर यसको अब फल्स भ्यालु लाउनु परेन, किनकि कन्डिसन सक्यो, हामीले सबै कन्डिसनको यो पनि राख्यौँ नि त। सो if भित्र ट्रु भ्यालु हुन्छ अनि कमा फल्स भ्यालु पनि हुन्छ भनेको थिएँ मैले, तर यस्तो केस हो भने चाहिँ लाउनु पर्दैन, डाइरेक्टली ब्राकेट क्लोज गर्दा हुन्छ। सो मैले दुईवटा तरिका सिकाएँ, लास्टको लागि एकैचोटि डिस्प्ले गर्ने भ्यालु मात्र राख्दा हुन्छ, अथवा इफ लाउन पनि मिल्छ, नमिल्ने चाहिँ होइन, गलत चाहिँ होइन। सो if नलाए पनि लास्टको लागि मिल्छ भने इफ किन लगाइराख्नु पऱ्यो, त्यहाँसम्म चाहिँ हामीले लाउनु पऱ्यो, त्यसपछि इफ लाउनु पर्दैन।
यसरी गाह्रो भयो भने सिफ्ट दबाएर यसरी
अब कतिवटा ब्राकेट ओपन थियो? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी आउँछ एन्सर।
अब जस्तै सेलेक्ट गर्ने होइन, सिफ्ट दबाएर
नमस्ते नमस्ते। अब एन्सर एक्ज्याक्टली आयो, हेऱ्यो भने एन्सर एक्ज्याक्टली आयो किनकि मैले कहीँ मिस्टेक गरेकै छैन।
यसरी पनि सेलेक्ट गर्न सकिन्छ चाहेको
अब हाम्रो मिस्टेक कहाँ हुन्छ म भन्छु। पहिला हाम्रो मिस्टेक if छोड्छ।
कन्ट्रोल सिफ्ट गर्दाखेरि
पहिलो कुरा सुरुको इफ त तिमीहरूले लेख्छौ, धेरैले गर्ने मिस्टेक हो है यो चाहिँ।
कन्ट्रोल
कस्तो हुन्छ, धेरैले गर्ने मिस्टेक चाहिँ इफभित्रको अर्को इफ छोडिदिन्छ, त्यो छोड्नु भएन।
त्यसैमा कन्ट्रोल सिफ्ट लगाएर
अर्को मिस्टेकहरू हुने भनेको सानोतिनो मिस्टेक, कहिले डबल इन्भर्टेड कमा छुट्ने होइन, कहिले कमा छुट्ने, कहिले त्यो सानो मिस्टेक हुन्छ। सो कन्सेप्ट बुझ्यो भने चाहिँ त्यसको मिस्टेकहरूलाई ध्यान दिएर सोध्दै गऱ्यो भने एकैचोटिमा यसरी एन्सर आउँछ क्या, केही पनि सबै मिल्यो भने चाहिँ। अब यो ए भयो, किन ए भयो? किनकि अघि मैले भनेकै कुरा गरेँ यसले। यो 3.2 यहाँ चेक गर्छ पहिला, यहाँ त मिलेन नि त, त्यसपछि यता जान्छ, यहाँ चेक गर्छ, यहाँ त मिल्यो, 3.2 greater is equal to 3.2, 3.2 त 3.2 सब बराबर हो नि त, त्यो बराबर हो भने सुरुमा जे लेखेको छ त्यो देखिन्छ, ए लेखाएको छ। यदि त्यो बराबर नभएको केसमा चाहिँ पछाडि जान्थ्यो होला, पछाडि लेखेको कुरा देखिन्थ्यो होला, तर पछाडि हामीले फेरि इफ लगाइदिएर त्यसलाई एउटा लुप जस्तो बनाइदियो, यो नभए यो, यो नभए यो, यो नभए यो भन्ने खालको बनाइदियो।
यता आउनु पऱ्यो, यता मात्रै यता जानु पऱ्यो भने आउँछ। यो यता आउनु यता आउनु पऱ्यो भने यो एरो युज गरेर आउँछ, उता जानु पऱ्यो भने माथि गएको थियो नि त अघि, हो यसरी माथि गएको
यसरी चाहिँ एक्चुअली काम हुन्छ इफभित्रै। हजुर, यसरी एन्सर आउँछ।
2.79 त्यस्तै त्यस्तै आउँछ त।
थियो होइन, यो एरो युज गरेको भए आउँछ तपाईँको।
त्यो आयो भने यसमै त पऱ्यो नि। भन्नु खोजेको 2.79 आयो भने के हुन्छ भन्नु
हो नि, यसमा त अघि त माउसले गरेको थियो नि त, त्यही भएर।
79 above 3.11 त्यस्तै त्यस्तै आउँछ नि त।
आयो भने त्यसमै पऱ्यो। 3.11 आयो भने केमा पऱ्यो हेर त, ए प्लसमा परेन, 3.11 ए प्लस हुन्छ र बी, 3.11 त बी प्लस हो त, किनकि त्यो 3.2 भन्दा बढी पनि होइन नि त, त्यो त
3.11,
अनि यहाँ त
3.11 त।
3.11 त 3.2 भन्दा सानो होइन त, के हो? 3.11 भनेको 3.2 भन्दा सानो होइन त? म्याथले त्यस्तै भन्छ जस्तो लाग्छ मलाई। डेसिमल भ्यालु चाहिँ पछाडिको होइन अगाडिको ठुलो मानिन्छ क्या। पछाडि 1 1 छ भने दुईवटा भ्यालु हुँदैमा ठुलो हुँदैन क्या डेसिमलको केसमा चाहिँ। डेसिमलको केसमा त्यो दुईवटा भ्यालुमा फर्स्ट भ्यालु ठुलो छ भने ठुलो हुने हो, नत्र चाहिँ हुँदैन डेसिमलहरूको केसमा चाहिँ। यसरी एन्सर आउँछ। अब यसलाई यसरी बुझ्नु पर्यो। सो म के गरिदिन्छु भन्दा म यति सबै पठाइदिन्छु है। एकचोटि यही क्वेसनमा ट्राई गर इफ भित्र इफ, त्यसपछि यो क्वेसनमा ट्राई गर, यो क्वेसन प्रोपरली आयो भने पहिला यतातिर नहेरी ट्राई गर, यतातिर नहेरी ट्राई गर, आएन भने यतातिर अलिअलि आइडिया लिँदा हुन्छ कसरी भइरहेछ, अलिअलि कन्सेप्ट बुझ्यो भने त्यसलाई त्यहाँबाट ट्राई गरौँ। त्यसपछि अरू क्वेसनहरू एक दुईवटा गरेपछि जानिहालिन्छ। कन्सेप्ट चाहिँ मेन भने।